जुवा लाउँदैछौँ सालेहरूलाई। ओइ तारे माले केटाहरू, ए यता यता। उहाँ अर्को गोरु लाउँदैछ है। अनि म चाहिँ यता गोरु छेक्दैछु। माकुरी गोरुले। बाजुकोमा आइसकेँ म चाहिँ। अब यहाँनिर हामी गोरु खोल्दैछौँ, अब जोत्नुलाई लानु लागेको गोरुहरू हिलाउनुलाई। अनि म चाहिँ हलो बोक्नुपर्ने अगाडि अगाडि हिँडेर होइन, अनि केटाहरूलाई चाहिँ दोहोऱ्याउँदै, ओइ केटा हो। अनि पछाडिबाट नि बाजुहरूको गोरु ल्याउँदैछौँ नि त, दुईवटा गोरु जुत्नु खोज्दैछ क्या। ल ल आउँछ, यसलाई चाहिँ फर्स्ट लानुपर्छ जस्तो छ। सालेहरूको बल धेर भएको। कान्छोले चाहिँ घाँस लाँदैछ है घसाउनुको लागि गोरुलाई होइन, पर दाईहरूकोमा तल बारीबाट निकालेर सबै बाँदरले खाएको यो हुन्छ नि बोटहरू चाहिँ लाँदैछ। हजुर दाजु चाहिँ मिल हिँड्नु दाजु?
होइन, मिलमा भन्दा नि त्यहाँ मल त्यहाँ।
ए हजुर हजुर। अनि म चाहिँ होइन यो कान्छाले मकै दिइरहेछ सुँगुरलाई हाल्नु भनेर, अनि यो हँस्या घर लाँदैछु। अनि मेरो काम भनेको चाहिँ अहिले अब बाँदर हेर्ने हो अहिले एकछिन। अनि कान्छा चाहिँ अब हुन्छ नि त्यो घाँस पुऱ्याएर आउँछ, घसाएर आउँछ गोरुलाई। अनि आज हिलाउनु जानुपर्ने छ फेरि। अनि आज चाहिँ लास्ट हिलाउने दिन होला। अनि भोलि पर्सितिर कहिले रोपाइँ हुन्छ है। बाँदर चाहिँ पुरा कराउँदैछ, पुरा बाँदरै बाँदर लागेर यहाँनिर त लास्टै खतरा हुँदो रहेछ बाँदर लागेर। अब म सुँगुरलाई दिनु पऱ्यो यो सुँगुर फेरि ठुलो छ, यति ठुलो छ कि 20 धार्ने 30 धार्नेको। ल यसलाई दिएर चाहिँ अब खान्छ यसले। बाँदरहरूले यत्रो पनि छोड्दैन रहेछ क्या, लास्टै हुन्छ नि। सानो सानो घोका पनि चिथर्दै होइन, उ गर्दै बोक्दै हिँड्दो रहेछ क्या। त्यो अब खाइसकेन भने पनि च्यातो हिनो च्यातो हिनो होइन, अनि त्यो बिठाइ गरो चकचक गरो के खालको क्या बाँदरमा कुरी लास्टै नै आया हो। अनि मम्मी चाहिँ माथि सब्जी लिन जानुभएको छ, अनि एकछिनतिर आउनुहुन्छ होला। अनि म चाहिँ यहाँनिर घरमा बस्नुपर्ने। लास्टै नै बाँदरले दुःख दिन्छ। कहाँबाट आउँछ भने नि यता जङ्गल छेउ छ नि त, यो जङ्गल चाहिँ तलकोसम्मको जङ्गलसँग टाँसिएको छ, तल तलकोसँग। अनि त्यताबाट यहाँ आइपुग्छ, अनि यो रुखबाट चाहिँ तल सुर्र झर्छ क्या। अनि नभए उहाँ टाटीबाट स्याट्ट माथि निक्लिन्छ क्या। आम्मा सखापै बनाइसक्यो, सखापै भित्रभित्र त सखाप। अनि दुम्सीले फेरि है, दुम्सी पनि पुरा आउँदो रहेछ क्या यतातिर। राति हिजो राति चाहिँ छेकेको हामी कति चार पाँचजना भएर छेकेको। हिजो चाहिँ आएकै रहेछ, कति 12 12:30 1 बजीतिर छेकेको है। आम्मामा निन्द्राले झप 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 भइरहेछ है लास्टै क्या। हिजो खोला गएको थियो नि त, अनि खोलामा गएर माछा साछा जाल हानेको भाइहरूसँग, जाल हानेको केटाहरूले है। माछा त हुँदैन रहेछ त्यति धेरै खोलामा, पाहाडको खोलामा होइन। त्यही दुई तिनवटा माछा निकाल्यो होला, सबै नयाँ पा पा भन्दो रहेछ। पा खाइयो पोलेर मस्तसँगले। पा कति 10 15 20वटा जति मारेको थियो पा। पा पोल्दै खाँदै होइन, अनि गङ्गेटा पोल्दै खाँदै आमा पेट ढुस्स भइरहेछ क्या अहिले पनि। अनि राति 12 1 बजीतिर आएर कान्छा र म चाहिँ खाना खायो होइन। दुम्सी सुरुमा झोर्यो, कान्छाहरूले चाहिँ यता माथिबाट झोर्दै झोर्दै गयो। अनि हामी चाहिँ तलतिर क्या, तलतिर गएर बसिरहेको थियौँ लट्ठी लिएर। लट्ठी लिएर आयो भने चाहिँ ड्याममै दिने भनेर बसिरहेको थियौँ क्या दुम्सीलाई। दुम्सी रुँगेर अनि कति तिनजना चाहिँ बसिरहेको थियौँ। अनि तिनजनामा अब दुईजना, पाँचजनामा दुईजना चाहिँ यता माथिबाट झोर्दै झोर्दै आयो, तिनजना चाहिँ हामी उता तलतिर गयौँ। तलतिरबाट आयो कि हान्ने भनेर बसिरहेको थियौँ, भरे आएको रहेन रहेछ हिजो। आज चाहिँ केटाहरूले होइन, आज चाहिँ कसरी हुन्छ रातभरि यहीँ बसेर रुङ्ने भन्ने प्लान छ क्या केटाहरूसँग। अब हेरौँ के हुन्छ होइन, लास्टै क्या लास्टै। अनि यहाँनिर भेन्टा चाहिँ, रुख भेन्टा चाहिँ यस्तो फल्दो रहेछ, आमा डेन्जर क्या, डेन्जर फल्दो रहेछ यहाँनिर। लटरम्मै फल्नु त फलिरहेछ, तर पाकेकै छैन यो है, पाकेकै छैन, त्यति मजाले पाकेकै छैन, ढिलो पाक्दो रहेछ। उता बेसीतिर हो भने चाहिँ छिटो पाक्दो रहेछ, यहाँनिर त अलिक लेक लेक पर्छ नि त, लेक लेखे पर्छ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ अलिक ढिलो पाक्दो रहेछ क्या। अनि यो आरू पनि अहिलेदेखिको यत्रो भएको होइन होइन, आमा अहिलेदेखिको यत्रो यत्रो भएको होइन, अस्तिदेखि यत्रो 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 नै थियो, अहिले पनि त्यत्रो छ क्या, पाएकै छैन। कस्तो क्या यहाँ लेक जस्तो पर्दो रहेछ, ढिलो क्या, एकदम ढिलो एकदम ढिलो। बरु नस्पति चाहिँ भलत भलत बढ्दो रहेछ, नस्पति चाहिँ यत्रो यत्रो भइसक्नु लागिसक्यो। यो आरू अनि अम्बकहरू त यत्रो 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 कहिले बढेकै देख्दैन क्या, ढिलो बढ्ने क्या। तिनीहरूलाई चाहिँ घाम चाहिँदो रहेछ, अब घामे त त्यति साह्रो लाग्दैन नि त, पानी परेको परै नभए त्यति धेरै घाम लाग्दैन। यो माथि अलिकति लेक लेकै पर्छ है। आम्मामा त्यो फलफुल पनि ढिलो क्या यो। अनि उता यहाँदेखि अलिकति तल हाम्रो काकाहरूकोतिर चाहिँ आरू अस्ति फलेर खाइसक्यो, एक महिनै हुनु लागिसक्यो। अस्ति म बाख्रा गोठालो जाँदाखेरि काकाले दिनुभएको थियो क्या, ला ल भनेर 3-4 दाना लिनुभएको थियो। अनि त्यो आरू खाएर त यहाँनिर चाहिँ यहाँको आरू चाहिँ पाकेकै छैन क्या, आम्मा लास्टै लास्टै। कान्छाले चाहिँ मलाई होइन, कान्छाले चाहिँ मलाई तलबाट जाँदैछ नि त, अनि जङ्गलबाट जाँदैछ, अनि बाँदर थुप्रो रहेछ यतातिर, आउँदै माथि आउँदैछ, बसिराख भनेर भनिरहेछ। अनि म चाहिँ अब यहाँनिर बस्नु लागेको, यहाँनिर यहीँबाट हो यिनीहरूको इन्टर गर्ने ठाउँ चाहिँ, छिर्ने ठाउँ चाहिँ होइन, यही रुखबाट। हेट्टेरिका चै चै चै। अनि कुकुरहरू चाहिँ स्ट्यान्ड बाईमा राखिरहेको छु मैले, दुईवटा कुकुरहरू हाम्रो होइन। यिनीहरूलाई बाँधेर यहाँनिर चाहिँ रुङ्नु पर्ने हो खास गरी भन्नुपर्दा होइन, यिनीहरूलाई साङ्लीमा लाएर, तर साङ्ली छैन नि त, त्यही भएर त अनि यिनीहरूलाई चाहिँ त्यत्तिकै छोडिदिएको। र फुपूले चाहिँ के लिएर आउनु फुपू? फुलसुल लिएर आउनुभएछ, अघि जानुहुँदै थियो माथितिर, लाइटर किन्नु गएको भन्दै हुनुहुन्थ्यो क्या, तल बेसीतिरको फुपू हाम्रो। अँ आउँदैछ अरे बाँदर, आउँदैछ अरे यतै, कान्छाले भन्दै थियो। च च च अरे अरे लास्टै क्या लास्टै सखाप बनाइदिनु लागिसक्यो मकै त सखाप। फुपाजुकोमा आइसकेँ म चाहिँ। अब यहाँनिर हामी गोरु खोल्दैछौँ, अब जोत्नुलाई लानु लागेको गोरुहरू हिलाउनुलाई। अनि म चाहिँ हलो बोक्नुपर्ने अगाडि अगाडि हिँडेर होइन, अनि केटाहरूलाई चाहिँ दोहोऱ्याउँदै, ओइ केटा हो हिरो हिरोहरू चाहिँ हाम्रो फुपाजु यता, ओइ गाई गाई हो कि हो, गाई नै रहेछ। अब चाहिँ हामी जानु लागेको है खेततिर हिलाउनु। अब म चाहिँ हलो बोक्नुपर्ने, फुपाजुले सक्नुहुन्छ नि त। अब हलो बोक्यो, अब चाहिँ हिँड्नु पर्ला। यताबाट जाने फुपाजु? त्यसै भन्नाले यता यतैबाट हाम्रैतिरबाट निक्लिने कि उतैतिरबाट निक्लिने कि? ल अब हामी चाहिँ ल ल हिलाउनुको लागि गोरु लाँदैछौँ है। अनि कान्छा पनि उताबाट गइसक्यो, खानासाना ढिलो ढिलो भयो क्या, अनि बेला अलिकति गइसक्यो भन्दा पनि भर्खर 11 बज्दैछ। यतिखेर भनेको चाहिँ गोरु सोरु नारिसक्नु पर्ने हो, सबै कुरो फिट भएर यतिखेर नार्नु पर्ने हो। खास गरी भन्नुपर्दा ढिलो भएर ढिलो ढिलो घरमा यताउति गर्दा गर्दा होइन, खानासाना खाँदा यताउति गर्दाखेरि ढिलो भइहाल्यो क्या। गोरुले चाहिँ यहाँनिर भनेको नमान्दाखेरि यस्तो हुन्छ क्या। अनि पछाडिबाट नि फुपाजुहरूको गोरु ल्याउँदैछौँ नि त, दुईवटा गोरु जुत्नु खोज्दैछ क्या। ल ल आउँछ, यसलाई चाहिँ फस्लाउनुपर्छ जस्तो छ। सालेहरूको बल धेर भएको म्याकुरीहरूलाई डोकोमा फेरि बोक्नु पर्ला नि। यिनीहरूलाई चाहिँ उतापट्टि निकाल्नु लागेको नि त, अब उतापट्टि मेलो छ, यतापट्टि छैन, त्यही भएर चाहिँ। जुवा लाउँदैछौँ है, अब जुवा लाउँदैछौँ सालेहरूलाई। ओइ तारे माले केटाहरू, ए यता यता उहाँ अर्को गोरु लाउँदैछ है। अनि म चाहिँ यता गोरु छेक्दैछु। माकुरी गोरुले
चुट्टिएर बस्छ।
ए, खुट्टा किच्छ होला फेरि।
कित्दैन। हिजो दाँते लगाएको।
ए।
खुस्किदिएको थियो।
सालेहरू दाँतेमा चाहिँ खुस्काउनुपर्छ हो?
होइन।
ए।
हिजो खुस्किएछ बेलुका।
लट्ठी चाहिँ यहाँ रहेछ, ल्याउनु भएछ ठिक्क।
ल्याएँ। अलिक पर
उहाँ पर पनि गर्दैछ होइन। अनि आज चाहिँ म हिलाउने, अनि कान्छा चाहिँ आली लाउँछ होला। तल अझै बाँकी छ नि त आली लाउने, एक गरा कि दुई गरा छ भन्दै थियो। अब यता माथि पनि छ, यहाँ दुई गरा ठुल्ठुलो लामो लामो। अब उसले आली लाउँछ, म अनि हिलाउँछु। अब माथि 1 2 3 4 5 6 7 8 9, 7 8 गरा होला हौ, जम्मा जम्मी 7 8 गरा होला। त्यति चाहिँ अब हिलाएर आली साली लगाइसकिन्छ कि अझ। अनि तल भयो भने साउने पनि कुरा भएको छ, अब हेरौँ के हुन्छ।
फुपाजु जोतेर फुस्केछ। अलिक छिटो आएको न तेरिका।
फाइनल्ली है हामीले चाहिँ सबै हिलाइसक्यौँ गोरुले होइन, जोतेर हिलाइसक्यौँ। अनि कान्छाले चाहिँ कतिवटा 1 2 3 4 5 6 7, 7 8वटा जति गरा आली लायो होइन। अनि लगाइसकेर अब हामी चाहिँ घरतिर जानु लागेको। गोरुसोरु अघि खोलिसकेको, अघि आधी 1-2 घन्टा भयो होला हौ हामीले खोलेको गोरुसोरु सकेर। अनि फुपाजु र म चाहिँ यहाँनिर गफ गर्दै बसिरहेको थियौँ। अनि कान्छा चाहिँ भर्खरै आएर पुरा यहाँ ढल्किरहेको छ, आली लाउँदा लाउँदा गरेर क्या हत्तु हैरान हुन्छ आली लाउँदा, ढाड दुख्छ, कुप्री परेर हान्नुपर्ने हुन्छ होइन। झन् अल्गो मान्छे त साह्रो क्या, एकदम साह्रो गाह्रो। अनि म चाहिँ माथि दाइहरूको घरमा माथि गोरु पुऱ्याइदिएर आएको अघि नै। अनि फुपाजुहरूको गोरु चाहिँ यहीँनिर छ, चराउनु हुँदैछ यहाँनिर, हामी बसेर चराउँदैछौँ यहाँनिर। अनि अब चाहिँ हामी घरतिर लाग्छौँ होला है गाइज। अनि आजको भ्लग चाहिँ अब यतिमै इन्ड गर्छु है, सबैजनालाई बाई बाई है। अनि आज चाहिँ होइन त्यति साह्रो काम थिएन मेरो चाहिँ होइन, कान्छाको चाहिँ चिरहरण चिरहरण है। अब हामी चाहिँ घरतिर लाग्छौँ है। यस्तो छ हालत चाहिँ भाइको। के छ, ठिक छौँ होइन हामी? हाँ, यता हेर त। ए, लास्टै क्या लास्टै हरान भइरहेछ कान्छाको, गोरुभन्दा धेरै गलिसक्यो हाम्रो कान्छा। अनि रेस्ट कति दिन भयो? ए, 2 दिन त भयो होला अस्ति होइन, त्यो के भन्छ जोत्नु थालेदेखि होइन, जोत्नु भन्दा पनि अब मेलो पातमा हिँड्नु थालेदेखि 2 दिन जति मात्रै रेस्ट भयो होला, त्यहाँदेखि त छैन। हिँडेको हिँडे, गरेको गरे, हिँडेको हिँडे, गरेको गरे होइन। आम्मामा के गर्नु हौ।